यो देश दुईजनाले बनाएको देश हो। एउटा पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरे। यो देशको भौगोलिक एकीकरणकर्ता नेतृत्वकर्ता पृथ्वीनारायण भने यो देशलाई कानुनी रूपमा नेपाल बनाउने, व्यवहारिक रूपमा विकासको रूपमा नेपाल बनाउने र हामीलाई नेपाली बनाउने कोही महापुरुष यो देशमा जन्मे भने त्यो हो को त राजा महेन्द्र। राजा महेन्द्रले जसरी विभिन्न कुराहरू दिए नि, त्यति कस्तो भिजन रहेछ राजाको त। 2024 सालमा राजा महेन्द्रले को पिरियडमा 2024 सालको इलेक्सनमा तपाईँले यही निर्वाचन आयोगको, तपाईँ पत्रकार हुनुहुन्छ, आरटीआई फाइल गरेर सूचनाको अधिकार प्रयोग गरेर यदि मैले बोलेको झुटो रहेछ भने म टुडी खेलमा झुन्डिन तयार छु। 37 सालको जनमत सङ्ग्रहमा पनि राजा वीरेन्द्रले कति फेर इलेक्सन गराएका रहेछन् जनमत सङ्ग्रह त। सोच्नुपर्ने कुरा हो यो, एकदमै सोच्नुपर्ने कुरा हो, नेपाली जनताले थाहा पाउनुपर्ने कुरा हो। कति फेर इलेक्सन गराएका रहेछन्, बहुदल कि निर्दल भनेर। विदेशमा भएका नेपालीहरूले पनि 2037 सालमा भोट हालेको रहेछ। त्यो चाहिँ निर्वाचन आयोगको डाटाले भन्छ। अब हेर्नुहोस्, त्यही राजालाई यिनीहरूले के भने हुन्छन्, दिन बिहान सुतेर उठेदेखि लिएर राति बेलुका सुत्ने बेलासम्म निन्द्रामा पनि त्यही राजालाई निरङ्कुश भने होइन। अहिले पनि बोलिरहेको हुन्छ नि, राजतन्त्र आयो, राजा आयो भने देश सखाप हुन्छ, देश निरङ्कुश हुन्छ, प्रजातन्त्रको हत्या हुन्छ। अनि तिमीहरूले प्रजातन्त्र बचाएर बसेका छौ त। यिनीहरूभन्दा त लाखौँ गुणा प्रजातान्त्रिक त राजा रहेछ नि त। यिनीहरूले चाहिँ आफ्नो पार्टीगत स्वार्थमा स्वार्थ सिद्धिका लागि निषेधको राजनीति राजालाई मात्रै गर्दै छैनन्, पब्लिकलाई पनि गर्, त्यसको पैसा चल्ने, नोट चाहिँ चल्ने, तर भोट चाहिँ नचल्ने बनाए नि त, जनतालाई निषेध गरे नि त। लाखौँ नेपाली, मैले अस्ति पनि तपाईँको भनेको थिएँ, लगभग हामी 40 to 50% Nepali त बाहिरै छन्।
जसले श्रम बेचेको छ,
है, त्यही त भन्दैछु, 40 to 50% Nepali त देश बाहिरै छन् नि त।
जवानी बेचेको छ।
हाम्रो त जवानी पानी र जवानी बेचेर चलेको देश हो नि त यो। पानी र जवानी बेचेर नेता पाल्ने देश हो के। मैले अब धेरैले बोल्न थाले, मैले पहिले भनेको थिएँ एउटा, धन्यवाद, के छ भने नेपाललाई नेपाल रहन दिएनन् के, नेपाललाई नेतापाल बनाए के, जनतालाई करदाता र मतदाता बनाए यिनीहरूले। यो दलले, यो दलीय व्यवस्थाले, यो दलीय तन्त्रले के गर्यो भने नेपालीलाई करदाता र मतदाता बनाए र देशलाई नेपाललाई नेतापाल बनाए के, बुझ्नु भएन? अनि त्यही भन्दैछु, पानी र जवानी बेचेर नेता पाल्ने देश हो के यो। अनि लोकतान्त्रिक को रहेछ त? यो डाटाले पनि के भन्दैछ भने यिनीहरूभन्दा त लाखौँ गुणा बढी लोकतान्त्रिक त नेपालको राज संस्था रहेछ नि त। सरकार निर्माण चरणमा प्रवेश गर्दाखेरि जुन जुन व्यक्तिहरू सक्रिय भए नि, अहिले देखिएका क्याबिनेट फर्मेसन, त्यस्तो बेलामा ठ्याक्कै चुनावको मुखमा आएर हुँदैछ, फाल्गुन 21 को चुनाव छ, माघमा तपाईँको त्यो पार्टीकै कुराहरू भइरहेको हुन्छ भनेपछि त्यसले पनि के सङ्केत गर्छ भने फाल्गुन 21 गतेको चुनाव हुँदैन। दलीय तन्त्र हो नि त यहाँ, मैले अस्ति पनि भनेको थिएँ, यो दलगत कब्जामा हो नि त यो। हामी त दलको गुलामी हो, गुलाम हो नि, जरा गाडेको होइन।
जरा गाडेको छ, दलले जरा गाडेको छ, स्वाभाविक हो।
यो देश नै के हो भने दलको गुलाम हो के। यो देश के हो भने यहाँका नागरिकको के हो भने नेपाली जनता चाहिँ गुलाम हो के, दलको गुलाम। देश र जनता दुइटै दलको गुलाम हो। अब जब देश र जनता नै दलको गुलाम भइसकेपछि दलले त आफ्नो भूमिका खेल्छ। जेनजीको नेतृत्व जस जसले गरे नि त्यहाँ, र जस जसले यही संविधान हामी राख्छौँ, यही ऐन कानुन राख्छौँ र सिधै मन्त्री फेर्नतिर लागे नि, केपी ओलीको ठाउँमा सुशीला कार्कीजीलाई ल्याए, त्यो बाहेक त केही गरेन। हो, त्यहीँनिर मिस्टेक भयो कि। हामी भन्दै थियौँ जेनजीहरूलाई, सार्वजनिक रूपमै भन्दै थियौँ, इन्डिभिजुअली पनि भन्दै थियौँ, पहिला हामी अन्तरिम संविधानलाई टेकौँ, अन्तरिम संविधानतिर जाउँ वा रहेको पार्लियामेन्टलाई स्लिप पोजिसनमा राखेर अगाडि बढौँ, यो दुईवटा उपाय थियो। त्यो दुईटै उपायमाथि नटेकेपछिको परिणाम हो के यो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चित्रण गर्नको निम्ति बौद्धिक व्यक्तित्व, विशेष गरी उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद राजुजी।
के छ, आराम हुनुहुन्छ?
व्यक्तिगत रूपमा
होइन, यो सरकारले जेनजीलाई नटेर्ने, फेरि सरकारलाई अदालतले नटेर्ने। केही अगाडि सरकारले राजदूतहरू फिर्ता लियो, तर त्यसको विरुद्धमा अदालतले फैसला गर्यो। अहिले फेरि सरकारले मन्त्रीमण्डलले भूमि आयोग खारेज गरिसकेपछि त्यसको विरुद्धमा अदालतले फैसला गर्ने, यो विषयलाई कसरी लिनुभएको छ?
एकदमै धन्यवाद। यसलाई मैले अस्तिको बसाइमा पनि, हामी दुईजनाको बसाइमा पनि मैले यो कुरा भनेको थिएँ। सबभन्दा पहिलो कुरा के हो भने सरकारको गठनको जुन प्रक्रियाहरू भए नि त्यहीबाट समस्याहरू क्रिएट भए, पहिलो कुरा। अनि अर्को कुरा के छ भने गृहमन्त्री जस्तो व्यक्ति, अहिलेका कानुन मन्त्री, अहिलेका के अरे प्रधानमन्त्री लगायतका व्यक्तिहरू पृष्ठभूमि, उहाँहरूको पृष्ठभूमि हेऱ्यौँ भने हामी कानुनको पृष्ठभूमिबाट आएका व्यक्तिले हचुवाको तालमा निर्णयहरू गर्दै गयो भने को परिणाम हो कि। र त्यस कारणले पनि के छ भने तपाईँको एउटा आन्दोलनलाई मत्थर पार्नलाई, आन्दोलनको सेन्टिमेन्टलाई डाइभर्ट गर्नलाई जुन दिन यो निर्णयहरू भएका थिए नि त्यही दिन पनि भनेको थिएँ, जब तपाईँको संसद नै छैन, होइन, संसद छैन अनि एउटा मन्त्रालय स्तरबाट निर्णयहरू गर्यो भने र संविधानलाई नै काउन्टर गर्ने खालका निर्णयहरू भयो भने अदालतले त लिन्छ स्टेप। भन्नुको तात्पर्य के हो भने कुनै पनि कुराको प्रक्रिया हुन्छ र प्रक्रिया नै नपुर्याएर एउटा स्टन्टबाजी भनिन्छ नि, त्यो स्टन्ट पोलिटिक्स भएपछि, स्टन्टमुखी पोलिटिक्स भएपछि को परिणाम हो।
होइन, अब इस्टर्नमुखी, अब अदालतले कानुन पल्टाउँछ, त्यसको विरुद्धमा फैसला गरिदिइहाल्छ भन्दै गर्दा के अर्थ भयो त? यो सरकारले केही कामै गर्न नपाउने, हात बाँधेर बस्ने अब त्यसो भए?
होइन। सरकारले काम गर्ने भनेको तपाईँको, मैले फेरि हाम्रो पहिलाकै बहसमा जान्छु यो कुरा, जति बेला सरकार गठनको प्रक्रिया थियो नि त्यति बेला अन्तरिम संविधान बनाएर अनि यो जेनजी आन्दोलनलाई संवैधानिक दर्जा दिएर जसरी माओवादीलाई शान्ति प्रक्रियामा ल्याइयो, होइन, अनि त्यसपछि भएका निर्णयहरू हेर्नुहोस्, धेरै कानुनसँग बाझिएका निर्णयहरू थियो, तर त्यसलाई अदालतले स्वीकार गर्यो नि त। अनि तपाईँले मौजुदा कानुनलाई पनि यथावत राख्ने, संविधानलाई पनि यथावत राख्ने र संविधान र कानुनले नचिनेका निर्णयहरू तपाईँले ठोक्दै जानुभयो भने, म ठोक्ने शब्द प्रयोग गरेँ कि ठोक्दै जानुभयो भने त्यसलाई त न्यायालयले स्वीकार्दैन। न्यायालयले त तथ्य, प्रमाण र मौजुदा तत्कालीन अवस्थाको कानुन हेर्ने हो, बुझ्नु भएन?
तर हामी अदालतलाई दोष लाउँदैनौँ, अदालतको फैसला नै अन्तिम निर्णय हुनेछ होइन।
होइन, अदालत हो, त्यही भनेको मैले।
तर अहिले के आरोप लगाइरहेछन् भने आम पब्लिकको धारणा मात्रै राखेको छु, यो अद्धा अदालत भनेको दलको सेटिङमा न्यायाधीशहरू नियुक्ति भए हुन्, यो फैसला पनि दलीय गन्ध आएर फैसला भइरहेछ, त्यो काङ्ग्रेस एमालेका न्यायाधीश त नि यो सरकार विरुद्धमा स्वाभाविक फैसला गर्छ भनेर आरोप लगाए फेरि।
धन्यवाद राजुजी। यसमा दुईटा पक्ष छ, मैले पनि धेरै पहिलादेखि उठाउँदै आएको कुरा, त्यो एउटा पाटो छ। अस्ति पनि मैले भनेको थिएँ, राज्यको सम्पूर्ण निकाय नै तपाईँ दलीयकरण गरिसकेपछि त्यो त दलीय गन्ध त जहाँसुकै हुन्छ नै, त्यो आफ्नो ठाउँको पाटो हो। तर एउटा र्युमर फैलाउनको लागि, एउटा कुनै कुरा गर्नको लागि त्यो एउटा पाटो हो, होइन? कसैले चोख्याउन र कसैलाई बदनाम गर्न हिसाबले त्यो आफ्नो हिसाबले त्यो कसैले र्युमर फैलाउँछ भने त्यो आफ्नो पाटो हो। तर मैले फेरि पुनः रिपिट गरेँ, पुनः रिपिट त्यही गरेँ, के छ भने अदालतलाई वा अदालतमा भएका न्यायाधीशहरूलाई फैसला गर्दाखेरि उसले हेर्ने भनेको वर्तमान अवस्थाको ऐन, कानुन, नियम र संवैधानिक प्रक्रियाहरू हो के। र त्यहीँनिर तपाईँ चुक्नुभयो र तपाईँले बलपेली गर्न थाल्नुभयो भने त बलपेलीलाई त न्यायालयले स्वीकार गर्दैन। न्यायालयले कानुनी आधार हेर्ने हो के। अनि कानुनी आधार नै तपाईँ नबनाइकन, कानुनी आधार नै नबनाइकन होचुवाको तालमा निर्णयहरू ठोक्दै गयो भने त्यो त उल्टिन्छ नि। जस्तै राजदूतकै कुरा गरौँ न, राजदूत किन पल्टे त? राजदूतलाई किन रोक लगायो त? राजदूत फिर्तामा पनि त रोक लगायो
त्यो त संसदीय सुनवाई समितिले फिर्ता बोलाउने पठाउने छलफलको विषय त्यही थियो सांसदहरूले।
हो, त्यही भन्दै थिएँ। अनि के छ भने त्यहाँ पनि त कानुनी आधार त लियो नि अदालतले, हो। त्यही भएर मैले पटक पटक के भन्ने गरेको छु भने यो आन्दोलनलाई तपाईँको हाइज्याक जुन गरियो नि, हाइज्याक जुन गरियो र यो आन्दोलनलाई जब कानुनी वैधता दिइएन नि त्यसपछिको अवस्था भनेको यस्तै हो के। यो सरकारको त्यति बेला यदि अन्तरिम संविधान बनाएर अगाडि बढेको भए त्यो अन्तरिम संविधानमा एउटा व्यवस्थापन पक्ष हुन्थ्यो, तर कानुनी आधार केही पनि बनाइएन, अनि त्यो एउटा क्याबिनेटबाट गरेको छ भन्नलाई भयो कि हामीले गऱ्यौँ, आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने कोसिस गऱ्यौँ, तर अदालतले टेर्दैन भनेर
तर डाक्टर साहब, त्यो भूमि आयोग त नेपालको लागि घातक थियो नि होइन र? त्यो भूमि आयोगले के काम गरे त?
त्यो घात मैले त्यही भन्दैछु।
त्यो त काङ्ग्रेस, एमाले, माओवादीले भोट ब्याङ्क बनाएको हो। कुन सुकुम्बासीलाई सही पहिचान गरेर कहाँ जग्गा दिएको थियो, के थियो र?
अब धन्यवाद,
त्यो त 1350 हाराहारीमा दलका कार्यकर्ता कर्मचारी बनाएर राज्यको सम्पत्ति ढुकुटी दोहन भइरहेको त यथार्थ प्रमाणहरू त छन् नि होइन र?
एकदमै धन्यवाद। त्यो भइगयो कानुनी पाटो। मैले अघि नै भनेको कानुनी किन तपाईँले सोध्नुभयो नि किन भनेर, किन रोक्ला, किन भनेपछि त्यो हो, त्यो पाटो हो। अब रह्यो कि कुरा कि हुनुपर्ने नहुनुपर्ने कुरा, त्यो भनेको व्यवहारिक पाटो। मैले त्यही भने, त्यो त क्लियर छ नि। भूमि आयोग भनेको त्यो कार्यकर्ता पोस्ने ठाउँ हो होइन, त्यहाँबाट भूमि के अरे सुकुम्बासीको नाममा तपाईँको भूमाफियाहरू पोस्ने ठाउँ हो, व्यापारी पोस्ने ठाउँ हो, त्यो त प्रमाणितै कुरा हो, त्यसलाई मैले नकारेको होइन। सरकारले गर्न खोजेको काम चाहिँ राम्रो हो, तर हामी तपाईँ कानुन नपढेका मान्छेले यति बुझिरहेछौँ भने त्यो कानुनको ज्ञाताहरू जुन छन् त्यहाँ, भनौँ प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर कानुन मन्त्री, उहाँहरूलाई थाहा थिएन त यो कुरा हो। व्यवहारिक पक्षले त्यो राम्रो हो, गर्नुपर्ने कुरा हो जुन यो सरकारले गर्न खोजेको थियो, तर यो स्टन्टबाजी हिसाबले गर्यो के। पहिला कानुन बनाउनु पर्ने थियो, सिधै क्याबिनेटबाट डिसिजन गरेर जुन गर्यो नि, क्याबिनेट डिसिजनबाट गर्यो, त्यो क्याबिनेट डिसिजनलाई कानुन मानिँदैन के, त्यो बुझ्नु पर्ने। व्यवहारिक त त्यो हुनुपर्ने हो, त्यो गर्नै पर्ने काम हो।
होइन, कानुनमै लिखित हुँदा त संसदबाटै आउनु पर्यो, स्वाभाविकै हो।
मैले त्यही भन्दै थिएँ, के हो भने गर्न खोजेको काम चाहिँ पवित्र काम हो, तर त्यो पवित्र काम कस्तो देख्यो भने झारो टार्ने जस्तो के। आन्दोलनको माग पनि हो त्यो, आम नेपालीको माग पनि हो। त्यो सुकुम्बासी या भूमि आयोगहरू जस छन् नि, यो भनेको कार्यकर्ता विशुद्ध रूपमा कार्यकर्ता पोस्ने, भूमाफिया पोसाउने, त्यो भोट बढाउने, त्यो त कुरै हो।
भोट ब्याङ्क बनाउने।
तर त्यति मात्रै कहाँ हो र? अघि नै तपाईँले प्रश्न राख्दै गर्दाखेरि भन्नुभयो र मैले त वर्षौँदेखि उठाउँदै आएको, अब न्यायाधीशदेखि लिएर सबै जुन दलीय कोटामा भइरहेछ त्यो पनि त जेनजी आन्दोलनको माग थियो नि त। मैले त पटक पटक भन्ने गरेको छु, जेनजी आन्दोलनको बेस नै भनेको के हो भने हामीले वर्षौँदेखि उठाउँदै आएका विषयवस्तु हुन् कि, त्योभन्दा फरक छैन। अनि हामी त वर्षौँदेखि भनिरहेछौँ यो संसदीय सुनवाई, दलीय कोटा, राजदूतदेखि लिएर, राजदूत भनेको कुनै देशमा राजदूत जाँदाखेरि त्यो देशको प्रतिनिधि बनेर जाने हो नि, कुनै दलको प्रतिनिधि, कुनै व्यक्तिको प्रतिनिधि बन्ने होइन नि। राजदूत भनेको त त्यो त देशको प्रतिनिधि हो नि त्यो देशको लागि। अनि यी कुराहरूमा संसदीय सुनवाई, जबसम्म हामी संसदीय सुनवाईहरू लगायतका व्यवस्थाहरू जुन छ त्यसलाई हामी हटाउँदैनौँ तबसम्म त यही भइराख्ने हो। त्यही भएर मैले के भन्ने गरेको छु भने यो जेनजी आन्दोलनको मर्म र भावना विपरीत, मर्म र भावना विपरीत गतिविधिहरू भइरहेछन्। यो मर्म र भावना विपरीत त्यति बेलै भयो जब यो सरकार बन्यो नि, र यो सरकारले सिङ्गल पोइन्ट एजेन्डा के पायो भने चुनाव गराउने, त्यो बाहेक त केही एजेन्डै छैन।
होइन, यसरी भन्न मिल्यो त अब यो सरकारले जेनजी क्रान्तिकारी परिवर्तनका संवाहक युवा पुस्ताहरूलाई चिन्दैन, फेरि अदालत संविधानले यो सरकार चिन्दैन, यसरी भन्न मिल्यो क्लियरली?
एक्ज्याक्टली मैले त यही शब्द तपाईँकै शब्द साटी लिएँ। पहिलो हाम्रो योभन्दा पहिलाको बसाइमा पनि मैले भनेको थिएँ, सरकारलाई मान्ने हो भने संविधान मृत अवस्थामा छ, संविधान छैन देशमा। यदि संविधान ऐन कानुनलाई मान्ने हो भने संविधान ऐन कानुनले यो सरकारलाई चिन्दैन। र जुन कुरा अहिले जो भूमि आयोगको सम्बन्धमा होस् या राजदूत फिर्ताको सम्बन्धमा होस् लगायतका जुन स्टे अर्डरहरू भनिन्छ, यसलाई स्टे अर्डर भनिन्छ, त्यो स्टे अर्डरहरू जुन आयो नि सर्वोच्चबाट, त्यसले पनि प्रमाणित गर्यो, त्यसले पनि यही कुरा प्रमाणित गर्दैछ। भन्नुको तात्पर्य के हो भने जेनजी आन्दोलनलाई ओभरटेक गरेर यसलाई खेलाएर सरकार निर्माण चरणमा प्रवेश गर्दाखेरि जुन जुन व्यक्तिहरू सक्रिय भए नि, अहिले देखिएका क्याबिनेट फर्मेसन, उहाँहरू कानुनको ज्ञाता हुँदाहुँदै पनि, कानुनी आधार जुन बनाइएन नि भनेको अन्तरिम संविधान के, अन्तरिम संविधानको प्रोसेसबाट बढ्नुपर्ने थियो, त्यो अन्तरिम संविधानको प्रोसेसबाट नबढेको कारणले 2072 को संविधान लगायतका तत्कालीन ऐन कानुनहरूलाई जीवितै राखेर सम्पूर्ण कुरालाई यथावत राखेर जुन अगाडि बढ्यो नि, त्यहीबाट गैर संवैधानिक गैर कानुनी कामहरू भयो। र अब त्यसपछि सरकारैको फर्मेसन यदि सबै गलत छ भने त्यसले गरेका निर्णयहरू सबै अवैधानिक,
होइन, अब त त्यसो भए सरकार खालि चुनाव चुनाव भन्छ, चुनावी एजेन्डा ल्याएको छ, अरू म चिन्दिनँ पनि गर्दिनँ पनि, जे काम गर्न पठायो त्यही म आएको हो गर्छु भन्दै गर्दा स्वयं प्रधानमन्त्रीले नै यही अभिव्यक्ति दिनुहुन्छ, जुन भ्रष्टाचारीहरूलाई पक्राउ गर्नुभएको छैन, जेनजी आन्दोलनमा राज्य पक्षले जेनजीमाथि जसरी दमन गर्यो, युवा विद्यार्थीको हत्यारा गर्यो, तिनीहरूलाई छानबिन नहुँदै गर्दा सरकारले गरेका निर्णयहरू यसै गरी अदालतले पल्टाउँदै जाँदा विरुद्धमा फैसला गर्दै गर्दा चुनावलाई पनि त अब नहुन देला, चुनावको विरुद्धमा फैसला गर्ला नि त अदालतले अब।
त्यो त क्लियर छ नि, क्लियर छ। हो, एकदमै धन्यवाद। विरुद्धमा फैसला गर्ने होइन कि अदालतले कसैको विरुद्धमा फैसला गर्दैन। अदालतले ऐन कानुन र संविधान हेर्ने हो के, ऐन कानुन र संविधान हेर्ने हो। मैले अघि नै पनि भने, पहिला पनि भनेको र अहिले फेरि म रिपिट गर्दैछु। यदि संविधानको व्यवस्थालाई मात्रै टेकेर अगाडि बढ्ने हो भने त संसद पुनर्स्थापना हो नि।
केपी ओली प्रधानमन्त्री हो।
केपी ओली कार्यवाहक प्रधानमन्त्री हो, काम चलाउ प्रधानमन्त्री हो। र अर्को कुरा अहिले भनेको अहिलेको व्यवस्थालाई नै टेक्ने हो भने भोलिको दिनमा त क्लियर छ नि, संविधानको धारा र उपधारालाई हेर्ने हो भने त यो सरकार त फेलर हो नि, यो सरकारको त अस्तित्व नै छैन नि, मैले अघि नै पनि भने। र संसद पुनर्स्थापना हुन्छ। र यो कुरा तपाईँले जुन भन्यो विरोधमा, विरोधमा होइन, फेरि त्यही आयो घुमी फेरि त्यही कुरा, विरोधमा गरेको होइन कि संविधान ऐन कानुनले के भनिरहेछ त्यो कुरा सर्वोच्चले ऐना देखाइदिएको हो सरकारलाई। भोलिको दिन
के लाग्छ त अब तपाईँले चुनाव हुन्छ त?
चुनाव, मैले त सुरुदेखि भन्दैछु यो नहुने चुनाव हो
कानुनले फैसला नै गर्यो भने होइन, अब त्यसको विषयमा अदालतभित्र बहसै भयो भने, न्यायमूर्तिहरूले कानुनका नजिर केलाएर फैसला गर्यो भने चुनाव हुन्छ त फागुन 21 मा?
एकदमै कुरा। अब अदालतको विषयमा यस्तो छ, होइन यस्तो छ, सर्वोच्चलाई हामीले सम्मान गर्नुपर्छ र सर्वोच्च अदालतमा प्रवेश गरिसकेको विषय हो, त्यस कारणले त्यो निर्णय कुर्न सक्नुपर्छ। तर एउटा आम नागरिक, एउटा सचेत नागरिक र एउटा ट्याक्स पेई भन्छौँ नि हामी, ट्याक्स पेईको हैसियतले र नेपालको मौजुदा कानुनमा भएका व्यवस्थाहरूलाई र संविधानको धाराहरूलाई केलाउँदाखेरि क्लियर छ, बहस प्रोसेस सुरु भएपछि यो प्रक्रियामा अगाडि बढिसकेपछि संसद पुनर्स्थापना हुन्छ।
होइन, अब जेनजीहरूको सपना जुन एउटा देश बनाउने, नेपाल आमालाई विकासको चरणमा लग्ने, भ्रष्टाचार निर्मूल पार्ने, त्यो तुएको हो अब।
सपना कहिले पनि तुहिँदैन राजुजी, त्यो क्लियर हौँ। मैले अस्ति पनि भनेको थिएँ यो कुरा, मुद्दा कहिले पनि जबसम्म मुद्दाको व्यवस्थापन हुँदैन तबसम्म मुद्दा तुहिँदैन के। व्यक्ति तुहिन्छ, व्यक्ति बिक्री हुन्छ, व्यक्ति समाप्त हुन्छ, तर मुद्दा कहिले पनि समाप्त हुँदैन, त्यो हो। र अहिलेको वर्तमान अवस्थालाई के लाग्यो भने एकछिनको लागि यो जुन स्टेप अघि नैदेखि जुन हामी बहस गर्दैछौँ, जेनजीको भनौँ न युवा पुस्ताले सडकमा उठाएका माग र उनीहरूको जुन भिजन थियो नि, त्यो भिजनमाथि कुठाराघात भएकै हो र त्यो पनि काङ्ग्रेस एमाले गरे होइन, पछाडिबाट खेले तिनीहरू, त्यो आफ्नो ठाउँको कुरा हो। तर प्रथम दृष्टियामा जुन सिनमा के देखियो भने जेनजीको प्रतिनिधि बनेर, युवा त्यो आन्दोलनको प्रतिनिधि बनेर, भदौ 23 र 24 गतेको आन्दोलनको प्रतिनिधि बनेर राष्ट्रपतिसँग जुन जुन शक्तिहरू, जुन जुन व्यक्तिहरू डिल गर्न गए र जेनजी पुस्ताले जसमाथि विश्वास गरेर अगाडि बढाए नि, ती व्यक्तिहरूकै कारणले मुद्दाहरू र आन्दोलनमाथि कुठाराघात भएको।
अब जेनजीहरू त यही हिसाबले जाने हो, यही संविधान टेकेर अब अदालतभित्र बहस हुने हो भने त सबै जेलमा जाने भयो होइन अब।
एकदमै त्यति मात्रै, त्यो मात्रै होइन, त्यो त देखियो नि, त्यो त देखियो नि। तपाईँको अहिले पनि कति सैकडौँ मान्छे जेनजी आन्दोलनको नाममा सैकडौँ मान्छे समातिसक्यो अहिलेसम्म। गृहमन्त्रीको अस्तिको स्टेटमेन्ट हेर्नु भने त्यसमा क्लियर छ। र भोलिको दिनमा यदि यसरी विश्वमा पहिला पनि धेरै ठाउँमा भएको छ, भोलिको दिनमा अब यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन, अहिले पनि समय छ, त्यसलाई व्यवस्थापन यदि राज्यले गर्न सकेन भने भोलिको दिनमा यही काङ्ग्रेस एमालेको सरकार आयो भने त्यो देखियो पनि,
त्यो सुनिश्चित आउँछ नि, नयाँहरू त जुधेरै मरिसक्यो नि, चुनाव अगाडि नै हार्ट एट्याक भइसक्छ होइन र?
त्यही भन्दै थिएँ।
नयाँहरू टुटफुट देख्नु भएन।
एकदम एकदमै म त्यतैतिर जाँदै थिएँ, धन्यवाद, म त्यतैतिर जाँदै थिएँ। पहिला चाहिँ के बुझौँ भने काङ्ग्रेस एमालेको सरकार आयो भने अहिलेकै क्याबिनेटलाई अछुतो राख्दैनन्, थुन्छन् नै,
सुशीला कार्कीहरू पनि जेल जान्छन्। काङ्ग्रेस एमाले माओवादी चुनाव जितेर आयो भने फागुन 21 पछि यदि चुनाव भयो भने।
विश्वमा भएको छ एकदमै एकदम, त्यही भन्दैछु म। विश्वमा अरू ठाउँमा पनि घटनाहरू देखिएको छ कि यस्तो प्रमाणहरू छन्, छ्यापछ्याप्ती प्रमाण छन्। के हो भने त्यो एउटा पाटो छ। र अर्को कुरा जितेर आउने त फिक्सै हो नि, काङ्ग्रेस एमालेहरू नै जितेर आउने, त्यही व्यक्तिहरू जितेर आउने। हामीले पछिल्लो अन्तर्वार्तामा मैले लामो विश्लेषण गरेको छु यो कुरामा, क्लियर छ नि, तिनीहरूको सङ्गठन छ, अहिलेको चुनावी प्रक्रिया मैले त्यही पटक पटक भन्दैछु कि जब संविधानलाई तपाईँले जस्ताको त्यस्तै राख्नुभयो। वर्तमान निर्वाचन ऐन कानुन सबै कुरा तपाईँ जस्तोको त्यस्तै राखेर जुन अगाडि बढाइयो नि प्रोसेस, अहिलेको निर्वाचन प्रणालीले नै के भनिरहेछ भने कसैको बहुमत आउँदैन, ह्याङ पार्लियामेन्ट हुन्छ र यदि चुनाव नहुने चुनाव 1% मानेर जाउँ, चुनाव यदि भएछ भने पनि तपाईँको च्याउसरी पार्टी उम्रिन्छ। अहिले दुईटा तिनवटा दल मिलेर पार्टी जुन सरकार बनाउने अवस्था थियो त्यो पनि अवस्था रहँदैन। 10वटा 15वटा 20वटा पार्टी जसरी संविधान सभा एकमा भएको थियो, संविधान सभा एकको स्थिति थियो नि, 9-9 महिनामा सरकार बन्ने, 9-9 महिनामा सरकार गिर्ने थियो नि। हो, यदि फाल्गुन 21 गते चुनाव भएछ, यदि म भन्दैछु भने त्यसपछि बन्ने संसद भनेको एकदमै विचित्रको संसद बन्छ र त्यसपछि विभिन्न स्वार्थ समूहहरूले, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वार्थ समूहहरूले खेल्ने हो। त्यहाँ आन्दोलनको म्यान्डेटहरू पुरा हुने त धेरै टाढाको कुरा भइगयो, त्यो केही हुनेवाला होइन,
होइन, आन्दोलन पछि भएको चुनावले त स्थिर सरकार आउने होइन र?
त्यो त कल्पनै नगर्नुहोस्। अहिलेको निर्वाचन प्रणाली मैले अस्ति पनि भनेको थिएँ, अहिलेको निर्वाचन प्रणाली जुन छ नि हाम्रो नेपालको निर्वाचन प्रणाली, त्यो कुनै त्यसले बहुमतको कल्पनै गरेको छैन के। त्यो कसैले फुर्ती देखाइरहेको छ नि हामी 2/3 ल्याउँछौँ या हाम्रो सरकार बन्दैछ भनेर, त्यो के हो भने मनको लड्डु घिउसित खानु र पब्लिकलाई एउटा के भनौँ सेन्टिमेन्टल ब्ल्याकमेलिङ भनिन्छ यसलाई, त्यो चटकै कुरा हो क्या त्यो। अहिलेको 2072 को संविधानले गरेको निर्वाचन सम्बन्धी जुन व्यवस्था छ त्यसले एउटा अघोषित रूपमा के भनिरहेछ भने त्यसको विश्लेषण गर्ने र एक शब्दमा भन्ने हो भने अहिलेको 2072 को संविधानले कुनै पनि एउटा पार्टीको सरकारको कल्पनै गरेको छैन के। त्यो असम्भव कुरा हो, असम्भव कुरा हो त्यो।
होइन, यत्रो चुनावी बहस त गरियो, फागुन 21 मा चुनाव सम्भव होला त? अब जेनजीहरू बाइपास छन्, जुन किसिमले जेनजीको माग मुद्दा त लगभग 100मा 100% केही नै छोइएकै छैन, एउटै पुरा भएको छैन। सेनै परिचालन गरेर पेलेरै गए पनि सम्भव छ त?
होइन, म चाहिँ व्यक्तिगत रूपमा सम्भव देख्दिनँ, त्यसमा प्र्याक्टिकली कुरा हो। जुन चुनावको लागि एउटा माहौल बन्नुपर्ने थियो, राजनैतिक माहौल लगायतका कुराहरू छन्, त्यो भएको छैन। जो एउटा पक्ष जसको कारणले संसद पूर्ण के अरे विघटन भयो र अहिलेको सरकार बनेको छ, सुशीलाजीको नेतृत्वको सरकार बनेको छ, त्यो पक्ष पनि सन्तुष्ट छैनन् होइन, त्यसको ओनरसिप लिने खालका कुराहरू। त्यसपछि जुन अरू अन्य विषयवस्तुहरू जुन देखिएका छन् त्यही भन्दै चाहिँ बाहिर छन्, अनि त्यसपछि विभिन्न
यत्रा हतियारहरू, स्वचालित हतियारहरू बाहिर छन्, एउटै हतियारले त 10-20 हजार मान्छे मारिदिन सक्ला, त्यो जिम्मा कसले लिने होला?
त्यही भन्दै थिएँ त्यो लिने हो, त्यस विभिन्न शङ्का उपशङ्काहरू छन् घटनाक्रमहरू हेर्दाखेरि। त्यो गर्दाखेरि त्यो भोलिको दिनमा चुनाव होला जस्तो सम्भावना छैन। यदि चुनाव गराउन खोज्यो भने त्यो शान्तिपूर्ण नै होला भन्ने पनि सम्भावना छैन, बुझ्नु भएन। र एउटा सरकारको गतिविधि पनि अनि आन्दोलनरत पक्षको गतिविधि पनि अनि राजनीतिक दलको गतिविधि पनि हेर्ने हो भने त्यो देखिँदैन। अर्को कुरा के छ भने सबभन्दा ठुलो शक्ति भनेको राजनीतिक हिसाबले अहिले पनि काङ्ग्रेस र एमाले छन्। अब त्यतातिर टेकौँ। अब एमालेको महाधिवेशन तपाईँको मङ्सिरको लास्टमा छ। काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले हिजो मात्र निर्णय गर्यो पुसको अन्तिम ताका, भनेपछि 3 दिन भन्छ तर महाधिवेशन 5 देखि 7 दिनसम्म जान्छ अरे के।
अन्तिम त।
अब त्यो माघ लाग्छ त्यो काङ्ग्रेसको महाधिवेशन। अब काङ्ग्रेस एमाले आफ्नो महाधिवेशन र आफ्नो पार्टीको सेटलमेन्टमा लागेको बेलामा, पार्टीको सेटलमेन्टमा लागेको अवस्थामा चुनाव कसरी हुन्छ त? बुझ्नु भएन? सामान्य मैले इन्डिकेट गर्दै है, के छ भने काङ्ग्रेस एमाले जस्तो पार्टी त्यो आफ्नै पार्टीको सेटलमेन्टमा लागेको अवस्थामा, व्यस्त रहेको अवस्थामा महाधिवेशन, त्यसपछि महाधिवेशनपछि विभिन्न नेताहरूको सेटलमेन्टको कुराहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ। त्यस्तो बेलामा ठ्याक्कै चुनावको मुखमा आएर हुँदैछ, फाल्गुन 21 को चुनाव छ, माघमा तपाईँको त्यो पार्टीकै कुराहरू भइरहेको हुन्छ भनेपछि त्यसले पनि के सङ्केत गर्छ भने फाल्गुन 21 गतेको चुनाव हुँदैन। अब त्यसपछि अब के अरे अब निकै छिटो भनौँ न, अदालतमा पनि जुन मुद्दा पऱ्यो 17-18वटा के कतिवटा मुद्दा परेको छ यो सरकारको गठन सम्बन्धी कुराहरू, त्यो पनि अब जवाफ आउने क्रम अन्तिम अन्तिम चरणमा छ, सबैसँग मागिएको छ नि त, जवाफ मागिएको छ, त्यो पनि आउँदैछ भनेपछि यो फाइल पनि खुल्छ। सर्वोच्चले त एउटा आफ्नो ट्र्याकमा लान्छ नि अब यो मुद्दालाई, बहसको प्रक्रिया हुन्छ सुरु, अनि त्यो पनि आउँदैछ। यो सबै गतिविधिहरूले हेर्दाखेरि के देखिन्छ भने कतै न कतै घुमाएर संसद पुनर्स्थापना होला, हुन सक्ने प्रबल सम्भावना छ। र त्यो संसद पुनर्स्थापना भइसकेपछि फेरि घुम्ने फेरि रुम्जाटार भनेपछि घुमाई फिराई भदौ 23 र 24 गते शहादत दिएका नानी बाबुहरू यत्रो खरबौँको विध्वंसको परिणाम चाहिँ के निस्क्यो भने शून्य।
घुम्जाटार।
त्यसको कारण के हो भने त्यो आन्दोलनलाई सत्ताको भर्याङ बनाउने व्यक्तिहरू नै दोषी भए।
अनि तर चुनाव भयो भने त अब काङ्ग्रेस, एमाले, माओवादी पत्ता साफ हुन्छन्, नयाँ नयाँ आउँछन्, जनताहरू परिवर्तन भइसक्यो भन्छन् नि। अब ओलीहरू नि राइट भएर आउने हो त।
त्यो राजुजी मैले यसलाई टुङ्ग्याएँ एक लाइनमा, त्यो भनेको
यत्रो आरोप खेपेका छन्, यत्रो भागेर बाँचेका छन्, ओली नै अब जितेर आउँछन्, प्रधानमन्त्री हुन्छन्, चुनाव लड्न पाउँछन् केपी ओलीले।
त्यही भएर किन चुनाव त लड्न पाइहाल्छ नि, जो पनि पाउँछ नि, त्यतातिर नजाउँ। त्यो भनेको मनको लड्डु घिउसित खानु हो, त्यो हो। कसैले त्यो ख्वाब देखिरहेछ भने त्यो मनको लड्डु घिउसित खानु नै हो। त्यो आफू हाइपोथेटिकली भनौँ न, म आफूलाई एकदम आँखा चिम गरेर म आफू प्रधानमन्त्री भनेर सपना देख्नु जस्तै हो त्यो हो। कुनै ठाउँबाट कोही नयाँ चेहरा आउला, दुई चारजना जित्ला, जस्तै स्थानीय चुनावमा बालेन जिते, हर्क जिते, गोपी जिते होइन, त्यस्तै दुई चार दसजना सांसद जित्ला, नयाँ नयाँ पार्टी खुल्या छन् तिनीहरूले एक दुई ठाउँमा सांसद जिताउला होइन, बुझ्नु भएन? त्यसरी आउनु। मैले अघि नै पनि भने जुन एउटा सिन देखिँदैछ नि त्यो भोट काट्ने होला होइन। अहिले राष्ट्रिय मान्यता दल 10वटा छ भने भोलिको दिनमा 15वटा होला, या राष्ट्रिय मान्यता दल तपाईँको 5-7वटा होला, तर त्यहाँनिर व्यक्ति व्यक्ति हिसाबले जितेर आउला भने त्यो पनि फेरि देशको लागि घातक हो नि त। भोलिको दिनमा यदि त्यस्तो किसिमको संसद बन्यो भने, सरकारै नबन्ने स्थिति आयो भने फेलोर स्टेट हुँदैन देश। भन्नुको तात्पर्य के हो भने यहाँ कसैको बहुमत आउने होइन हो। कुनै ठाउँमा कुनै नेता हार्ला, कुनै नयाँ नेता आउला जितेर, त्यो आफ्नो ठाउँको कुरा हो त्यो। जस्तै संविधान सभा एकमा भएको थियो, मधेस आन्दोलन माओवादीको कारणले र मधेस आन्दोलनको कारणले विभिन्न ठाउँबाट विभिन्न चेहराहरू आए नि, त्यसरी होला। तर के बुझौँ भने घुमाई फिराई के हो भने यो आन्दोलनमाथि पनि कुठाराघात भयो र देश चाहिँ के भयो भने लामो द्वन्द्वमा फस्यो देश।
होइन, जेनजीहरू पनि अहिले त सचिने कि सकिने अवस्थामा पुगे नि त होइन। अहिले त तपाईँको यो जेनजी विद्रोह पश्चात त अब कुनै काङ्ग्रेसका जेनजी, पहिल्यै एउटै थिए है, फेरि कुनै माओवादीका जेनजी, कुनै रासपा, कुनै राप्रपा, थरी थरी जेनजी निस्किए। जबकि जेनजी विद्रोहभन्दा अगाडि त निस्वार्थी थिए जेनजीहरू, न उनीहरूलाई दलको गन्ध थियो, न धर्मको गन्ध मिसिएको थियो, न जातीय गन्ध मिसिएको थियो। अब सुध्रिने कि सकिने भन्ने कुरा छ यहाँ जेनजीहरू।
यस्तो हो क्या, सबभन्दा पहिला हामी जेनजी भनेको मैले अस्ति पनि हजुरसँगै बसाइमा भनेको थिएँ, जेनजी भनेको कुनै सङ्गठित शक्ति होइन, जेनजी भनेको उमेर समूह हो के। अहिले यो इङ्ग्लिस शब्द भइदिएको कारणले धेरै प्रख्यात भयो, जेनजी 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 हामी भन्दैछौँ। हामीले पहिला युवा पुस्ता भन्थ्यौँ नि, हो त्यसैलाई इङ्ग्लिसमा जेनजी भनिन्छ। यो भनेको एउटा उमेर समूह हो, बुझ्नु भएन? र जुन एउटा माहौल क्रिएट भयो नि आन्दोलनको, भदौ 23 गते र 24 गतेको मुभमेन्टले जुन एउटा म्यासेज दियो नि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा, अनि त्यसपछि त सिम्पल कुरा हो, तपाईँले भनेकै कुरा हो। त्यहाँनिर त अब यो देश भनेको त दलीय तन्त्र हो नि त। यहाँ मैले अस्ति पनि भनेको थिएँ, यो दलगत कब्जामा हो नि त। यो हामी त दलको गुलामी हो, गुलाम हो नि, जरा गाडेको होइन।
जरा गाडेको छ, दलले जरा गाडेको छ, स्वाभाविक हो।
यो देश नै के हो भने दलको गुलाम हो के। यो देश के हो भने यहाँका नागरिकको के हो भने नेपाली जनता चाहिँ गुलाम हो के, दलको गुलाम। देश र जनता दुइटै दलको गुलाम हो। अब जब देश र जनता नै दलको गुलाम भइसकेपछि दलले त आफ्नो भूमिका खेल्छ। अनि त्यही के देखियो भने जेनजी आन्दोलनमा पनि त युवा पुस्ता, तपाईँले भने जस्तै युवा पुस्ताको सामूहिक आन्दोलन थियो, तर त्यहाँनिर दलका मान्छेहरू त थिएन नि। अब ती दलका मान्छेहरूले जुन जुन मान्छे त्यो आन्दोलनमा लागेका थिए दलका मान्छेहरू, तिनीहरूले आफ्नो आफ्नो दलका मान्छेहरूलाई प्रयोग गरेर यो आन्दोलनमा लागेकोलाई त अब सङ्गठित गर्दैछ, आफ्नोतिर तान्दैछ, तानातानको स्थिति छ भनेपछि त त्यो त स्वाभाविक कुरा हो नि। त्यसलाई अनौठो मान्नु पर्दैन, त्यसलाई अनौठो मान्नु पर्दैन,
अनि त्यसरी त अरूलाई फाइदा भयो नि त, पुरानै शक्ति, भ्रष्टाचारी, देशद्रोही, तानाशाहीहरूलाई फाइदा भएन।
त्यो नेचुरल कुरा हो। मैले फेरि भने हजुरलाई राजुजी, फेरि तपाईँ अड्किनु हो। मैले अघि नै के भने भने जति बेला यो प्रोसेस सुरु भयो नि सरकार निर्माणको क्रममा, त्यति बेलै अन्तरिम संविधान बनाएर अगाडि बढेको भए सबै कुरा एउटा ट्र्याकमा जान्थ्यो, एउटा सिस्टममा जान्थ्यो। त्यहीँनिर के गरिदियो भने जेनजीको तर्फबाट लिड गर्ने मान्छेहरू पनि त्यही दलका छेउछाउका मान्छेहरू परे, त्यही दलले प्रमोट गरेर ठाउँमा ल्याइदिएका मान्छेहरू परे। अहिले नै क्याबिनेटका मान्छेहरूको पृष्ठभूमि हेर्नुहोस् न त, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्। पृष्ठभूमि सबैको स्वतन्त्र कसैको पनि छैन। भलै एउटा देखावटी रूपमा कोही न्यायाधीश होला, कोही के होला, आफ्नो ठाउँको कुरा हो त, तर तिनीहरूको वैचारिक संलग्नता भनेको कुनै न कुनै दलबाट छ, हरेक मन्त्री जन्त्री सबैको अहिले।
होइन, हाम्रो देशको यो
अनि भनेपछि त्यही भन्दै थिएँ म। अब के भयो भने त्यहाँनिर जेनजीको नेतृत्व जस जसले गरे नि त्यहाँ, र जस जसले यही संविधान हामी राख्छौँ, यही ऐन कानुन राख्छौँ र सिधै मन्त्री फेर्नतिर लागे नि, केपी ओलीको ठाउँमा सुशीला कार्कीजीलाई ल्याए, त्यो बाहेक त केही गरेन। हो, त्यहीँनिर मिस्टेक भयो कि हामी भन्दै थियौँ जेनजीहरूलाई, सार्वजनिक रूपमै भन्दै थियौँ, इन्डिभिजुअली पनि भन्दै थियौँ, पहिला हामी अन्तरिम संविधानलाई टेकौँ, अन्तरिम संविधानतिर जाउँ वा रहेको पार्लियामेन्टलाई स्लिप पोजिसनमा राखेर अगाडि बढौँ, यो दुईवटा उपाय थियो। त्यो दुईटै उपायमाथि नटेकेपछिको परिणाम हो कि यो नेचुरल कुरा हो। यो त मैले तपाईँको यो जेनजी आन्दोलन हुँदै गर्दादेखि मैले 23 गतेको रातिदेखि नै उठाउँदै आएको कुरा हो यो।
होइन, यो हाम्रो देशको निर्वाचन प्रणालीले चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई किन समेट्दैन? जस्तो उनीहरूको रेमिटेन्सले देश चल्यो, उनीहरूको नोट चल्यो, भोट चाहिँ किन चलिरहेको छैन?
एकदमै गम्भीर प्रश्न, यो प्रश्न चाहिँ गम्भीर प्रश्न उठाउनु भयो, यसको लागि हृदयदेखि धन्यवाद यहाँलाई। नियत साफ भएपछि, मैले कोट गरेँ, नियत साफ भएपछि त्यसको गतिविधि पनि साफ हुन्छ के, त्यो हाम्रो गाउँघरतिर भनाइ छ। यहाँनिर के छ भने पुराना दलहरूलाई अघि न तपाईँले भन्नुभयो राज्यको निकाय, मैले पनि भन्ने गरेको छु, सबै कुरा त तिनीहरूकै नियन्त्रणमा छ हैन। अब सधैँलाई खाइरहेको दलहरूलाई र त्यसका नेताहरूलाई के छ भने यदि विदेशीहरू विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट्स दिने हो भने भोलिको दिनमा जुन अहिले 25-26 वटा दलहरू आए नि नयाँ दर्ता भएर, त्यतातिर भोट राइट ट्रान्सफर भयो भने त अप्ठ्यारो हुन्छ, पहिलो कुरा। अब अर्को कुरा व्यवहारिक र कानुनी कुरा, तथ्य। राजुजी, सबभन्दा दुर्भाग्य यही छ क्या हाम्रो नेपालमा, हामी तथ्य र तथ्याङ्कमा टेक्दैनौँ। हेर्नुहोस्, अब सुरुमा यो सरकार बन्दाखेरि के भन्यो भने भरपुर कोसिस गरिँदैछ, स्वयं प्रधानमन्त्रीले पनि भनेका थिए, केही हप्ता पहिला पनि बोले हो, गृहमन्त्री लगायतकाले पनि बोले कि हामी विदेशमा रहेका नेपालीहरूलाई भोट हाल्ने व्यवस्था मिलाउँदैछौँ, हुन्छ भनेर। तर 2-3 दिन अगाडि के आयो एउटा स्टेटमेन्ट निर्वाचन आयोगको, त्यो सम्भव देखिँदैन भनेर आयो। अब हेर्नुहोस्, अहिलेको जमानामा यत्रो टेक्नोलोजीको जमाना छ होइन, म त्यही भन्दै थिएँ, त्यही भन्दै धन्यवाद, म तपाईँकै शब्द साप्टी लिँदैछु।
हिजो डिस्कर्डबाट प्रधानमन्त्री छानिसके यहाँ।
यत्रो टेक्नोलोजीको जमानामा छ, जुन देशमा डिस्कर्डबाट प्रधानमन्त्री बनाउन सफल भयो होइन, त्यसलाई प्रजातान्त्रिक प्रक्रिया भनियो। हेर्नुहोस् यिनीहरूको कति असक्षमता रहेछ, अहिले जेनजीको नाममा आएको सरकार पनि कति असक्षम रहेछन् भनेपछि यसले पनि प्रमाणित गर्यो, दलभन्दा पनि घातक रहेछ भने पनि प्रमाणित गर्यो। जबकि यही नेपालको उदाहरण दिँदैछु म, एउटा डाटा खोलौँ आज तपाईँको मिडियाको माध्यमले, त्यही भएर मैले अघि नै धन्यवाद भनेको थिएँ। यत्रो टेक्नोलोजीको जमानामा, यत्रो आधुनिक युग भइसकेको अवस्थामा यिनीहरूले के भन्यो, सम्भव छैन। तर आजभन्दा 58 वर्ष पहिला, 58 इयर्स ओल्डको कुरा गर्दैछु म, अगो 58 इयर्स अगो,
एक पुस्तै अगाडि भनौँ भने
एक पुस्ता कहाँ, 10 वर्षमा एक पुस्ता चेन्ज हुन्छ, 6 पुस्ता भन्नुहोस्, 6 दशक हुन थाल्यो।
छ पुस्ता।
2024 साल, विक्रम सम्वत 2024 साल र विक्रम सम्वत 2037 सालको जनमत सङ्ग्रहमा यही नेपालमा को भोटिङमा विदेशमा भएका नागरिकहरूले भोट खसाएका थिए।
अहो, यो त नयाँ खुलासा गर्नुभयो।
पुनः मैले रिपिट गरेँ, आजभन्दा 58 वर्ष पहिला 2024 सालमा राजा महेन्द्रको टाइममा, मैले त्यत्तिकै भन्ने गरेको छैन कि यो देश दुईजनाले बनाएको देश हो। एउटा पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरे, यो देशको भौगोलिक एकीकरणकर्ता नेतृत्वकर्ता पृथ्वीनारायण भने यो देशलाई कानुनी रूपमा नेपाल बनाउने, व्यवहारिक रूपमा विकासको रूपमा नेपाल बनाउने र हामीलाई नेपाली बनाउने कोही महापुरुष यो देशमा जन्मे भने त्यो हो को त राजा महेन्द्र। राजा महेन्द्रले जसरी विभिन्न कुराहरू दिए नि, त्यति कस्तो भिजन रहेछ राजाको त। 2024 सालमा राजा महेन्द्रले को पिरियडमा 2024 सालको इलेक्सनमा तपाईँले यही निर्वाचन आयोगको, तपाईँ पत्रकार हुनुहुन्छ, आरटीआई फाइल गरेर सूचनाको अधिकार प्रयोग गरेर यदि मैले बोलेको झुटो रहेछ भने म टुडी खेलमा झुन्डिनलाई तयार छु, बुझ्नु भएन? यही निर्वाचन आयोगबाट तपाईँहरू निकाल्नुहोस्, निस्किन्छ डाटा। अनि एकैछिन मैले यसलाई टुङ्ग्याउनै पर्ने हुन्छ।
होइन, विदेश यहाँ सुन्नुहोस् न,
2024 सालको चुनावमा विदेशमा जतिसुकै होस्, 10 जना होस् या 20 जना होस् या 500 जना, त्यससित मतलब भएन नि, तर विदेशमा भएका नेपालीले भोट हालेका थिए। त्यस सँगसँगै त्यसपछिको कुरा गर्दैछु, राजा वीरेन्द्रको टाइममा जनमत सङ्ग्रह त हामीले बहसै गरिरहेको हुन्छौँ, सबैले हामीलाई ताजा छ, कतिले नदेखे पनि इतिहास त पढ्छौँ नि हामी। जनमत सङ्ग्रहमा पनि 2037 सालको जनमत सङ्ग्रहमा पनि राजा वीरेन्द्रले कति फेर इलेक्सन गराएका रहेछन् जनमत सङ्ग्रह त। सोच्नुपर्ने कुरा हो यो, एकदमै सोच्नुपर्ने कुरा हो, नेपाली जनताले थाहा पाउनुपर्ने कुरा हो। कति फेर इलेक्सन गराएका रहेछन्, बहुदल कि निर्दल भनेर। विदेशमा भएका नेपालीहरूले पनि 2037 सालमा भोट हालेको रहेछ। त्यो चाहिँ निर्वाचन आयोगको डाटाले भन्छ। अब हेर्नुहोस्, त्यही राजालाई यिनीहरूले के भने हुन्छन्, दिन बिहान सुतेर उठेदेखि लिएर राति बेलुका सुत्ने बेलासम्म निन्द्रामा पनि त्यही राजालाई निरङ्कुश भने होइन। अहिले पनि बोलिरहेको हुन्छ नि, राजतन्त्र आयो, राजा आयो भने देश सखाप हुन्छ, देश निरङ्कुश हुन्छ, प्रजातन्त्रको हत्या हुन्छ। अनि तिमीहरूले प्रजातन्त्र बचाएर बसेका छौ त? यदि चुनाव गराउनु नै, चुनावमा भोट खसाउनु नै प्रजातन्त्र हो भने म पुनः भन्दैछु, जब कुनै फिलोसफरले भनेको छैन, तर एक मिनट मानेर जाउँ, भोटै खसाउनु भोट खसाउनु नै यदि प्रजातन्त्र हो भने यिनीहरूभन्दा त लाखौँ गुणा प्रजातान्त्रिक त राजा रहेछ नि त। यिनीहरूले चाहिँ आफ्नो पार्टीगत स्वार्थमा स्वार्थ सिद्धिका लागि निषेधको राजनीति राजालाई मात्रै गर्दै छैनन्, पब्लिकलाई पनि गर्, त्यसको पैसा चल्ने, नोट चाहिँ चल्ने, तर भोट चाहिँ नचल्ने बनाए नि त, जनतालाई निषेध गरे नि त। लाखौँ नेपाली, मैले अस्ति पनि तपाईँको भनेको थिएँ, लगभग हामी 40 to 50% Nepali त बाहिरै छन्।
जसले श्रम बेचेको छ,
है, त्यही त भन्दैछु, 40 to 50% Nepali त देश बाहिरै छन् नि त।
जवानी बेचेको छ।
हाम्रो त जवानी पानी र जवानी बेचेर चलेको देश हो नि त यो। पानी र जवानी बेचेर, पानी र जवानी बेचेर नेता पाल्ने देश हो क्या। मैले अब धेरैले बोल्न थाले, मैले पहिले भनेको थिएँ एउटा, धन्यवाद, के छ भने नेपाललाई नेपाल रहन दिएनन् के, नेपाललाई नेतापाल बनाए के, जनतालाई करदाता र मतदाता बनाए यिनीहरूले। यो दलले, यो दलीय व्यवस्थाले, यो दलीय तन्त्रले के गर्यो भने नेपालीलाई करदाता र मतदाता बनाए र देशलाई, नेपाललाई नेतापाल बनाए के, बुझ्नु भएन? अनि त्यही भन्दैछु, पानी र जवानी बेचेर नेता पाल्ने देश हो के यो। अनि लोकतान्त्रिक को रहेछ त? यो डाटाले पनि के भन्दैछ भने यिनीहरूभन्दा त लाखौँ गुणा बढी लोकतान्त्रिक त नेपालको राज संस्था रहेछ नि त। फेरि यो म भनिरहेको छैन, नेपालकै डाटाले, सरकारी निकायको डाटाले भन्दैछ। निर्वाचन आयोगमा गएर तपाईँ डाटा निकाल्न सक्नुहुन्छ। 2024 साल, म रिपिट रिपिट भनिरहेको छु डेट, त्यसै कारण 2024 साल र 2037 सालको आम निर्वाचनमा तपाईँको विदेशमा भएका नेपालीले भोट खसाएका थिए। तर अहिले हामी 2082मा बहस गर्दै गर्दा, चुनावको मुखमै बहस गर्दा, अब 3 महिना त छ नि बाँकी, के भन्छन्, यो सम्भव छैन अरे।
अनि किन डराएको त विदेशीहरूले त्यत्रो भोट चेन्ज गरेर देख्ला नि कि, तर विदेश बनेको देख्ला हुन् कि उनीहरूले त्यहाँको सिस्टम देखेर, नेपालको स्थिति देखेर भोट चेन्ज गर्ने भएरै डराएका हुन् त।
त्यसको कारण मैले अघि नै भने नि, होइन, यस्तो छ कि, यस्तो छ कि होइन, त्यो होइन। यसमा के छ भने, यसमा एउटै कुरा के छ भने सबै ठाउँमा तिनीहरूको कब्जा छ। यिनीहरू, मैले अघि नै भने, यिनीहरूलाई के डर लागिरहेछ भने जसको राज्य सत्तामा हालिमुहाली छ तिनीहरूलाई के डर लागिरहेछ, यदि विदेशमा भएका नेपालीहरूले काङ्ग्रेस एमाले पत्याइदिएन, कुनै नयाँ शक्तिलाई हालिदियो भने यिनीहरूको रजाइ त सिद्धिन्छ नि। अथवा जस्तै मैले भने नि अघि नै, ह्याङ गभर्मेन्ट के अरे ह्याङ पार्लियामेन्ट, हङ पार्लियामेन्ट बन्दैछ, त्यो हङ पार्लियामेन्टमा नयाँ शक्तिहरू, नयाँ राजनीतिक दलहरूको हालिमुहाली अलि बढी भयो भने त यिनीहरूको त रजाइ सकिन्छ, वा यिनीहरूलाई बार्गेनिङ गर्नुपर्ने, म्याक्सिमम् बार्गेनिङ गर्नुपर्ने अवस्था आउँछ। त्यस कारणले मै खाउँ मै लगाउँ मै सुख सेल गरौँ, मै खाउँ मै लगाउँ मै सुख सेल गरौँ भनेर मनोवृत्ति पोसेर बसेका जुन यहाँको परम्परागत शक्ति जुन छ नि, यथास्थितिवादी शक्ति, यथास्थितिवादी शक्ति भनौँ, ती शक्तिहरूले एउटा के गर्यो भने अब योतातिर लाग्यो भने चुनावै हुँदैन, सम्भवै छैन, विभिन्न टिक्रम त म्यानिपुलेट गर्दैछ।
होइन, अघि तपाईँले भन्नुभयो नि राजा राज संस्था नि अब देशको लागि आवश्यक छ, राष्ट्रप्रेमी राजा थिए, पृथ्वीनारायण र महेन्द्रले गर्दा नेपाल बन्यो भन्दै गर्दा जसले राजा चाहन्छ होइन, र जसले राज संस्था चाहिरहेछ, जो राष्ट्रवादी छ नि पछिल्लो समय, उनीहरूलाई पनि खुसीको माहौल होला नि त। अब राज संस्था फिर्काउनको निम्ति जनमत सङ्ग्रह गर्ने भनेर यत्रो चर्चा परिचर्चा छ। अझ राष्ट्रवादी राजावादी योद्धाहरू नै अहिलेको अन्तरिम सरकार सुशीला कार्कीदेखि गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर मिटिङ गरिरहेछन्।
27 बुँदे ज्ञापन पत्रहरू बुझाएका छन्। अब खुसीको माहौल होइन त अब।
धन्यवाद राजुजी, यसलाई धेरै तान्नु पर्दैन यो विषयलाई, यहाँको विषयलाई मैले धेरै तानिनँ, मैले संक्षिप्तमा भने। यहाँले एउटा कुरा शब्द प्रयोग गर्नु भने यहाँले भन्नुभयो भनेर, मैले त कहाँ भनेको छु र? मैले त केही भनेकै छैन। भन्नुको तात्पर्य के हो भने नेपालको सरकारी डाटाले, भन्नुको तात्पर्य मैले किन भने कि मैले भनिरहेको छु, नेपाल सरकारको सरकारी डाटा भन्नलाई त आधिकारिक मानिन्छ नि त। नेपाल सरकारको सरकारी डाटाले के भन्दैछ भने नेपालमा दलभन्दा बढी, नेताभन्दा बढी लोकतान्त्रिक, विकास प्रेमी, दूरदर्शी नेपालको सरकारी डाटाले भन्छ क्या यो कुरा। मैले भनेर हुँदैन, मनोज झाले भनेर कसले पत्याउँछ? डाटा हुनु पर्यो नि त। हो, अनि त्यस कारणले त्यो डाटा त मनोज झाले वा राजुजीले बनाइदिएको डाटा होइन, त्यो त सरकारी डाटा हो। अनि नेपाल सरकारको सरकारी डाटाले के भन्छ भने, सरकारी डाटामा टेकेर कुरा गर्दैछु म, सरकारी डाटाले के भन्दैछ भने नेपालका राजनीतिक दल, नेपालका राजनीतिक नेताहरूभन्दा बढी लोकतान्त्रिक, यिनीहरूका शब्द साप्टी लिए के, बढी लोकतान्त्रिक, बढी प्रजातान्त्रिक, बढी के अरे युगान्तकारी, परिवर्तनकारी, क्रान्तिकारी, विकास प्रेमी को रहेछ? नेपालका राजाहरू रहेछन्।
अब खुसी हुनुहोस् न, अब जनमत सङ्ग्रह, खुसी हुनुहोस्।
अब एकैछिन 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 यो भयो, अब म त्यतैतिर भन्दैछु, त्यो भयो। त्यस कारणले मैले अघि नै पनि विश्लेषण गरेँ, त्यस कारणले सरकारी डेटालाई नै आधार मानेर जाने हो भने राजा त्यो। अब रह्यो कुरो जनमत सङ्ग्रह, मैले अस्ति पनि यहाँसँगको बसाइमा भनेको थिएँ, जनमत सङ्ग्रह भनेको के हो भने देश टुक्र्याउने, नेपाल र नेपालीको अस्तित्व समाप्त गर्ने, वर्षौँदेखिको विदेशीहरूको ग्रान्ड डिजाइनलाई एक कदम अगाडि बढाएर त्यसलाई कार्यान्वयन गर्नु हो। आज जसले यो कुरा भन्दैछ, जोसुकै होस्, जसले यो कुरा एकैछिन म व्यक्तिमा टिप्पणी होइन, धेरैले बोले होला, व्यक्तिमा नजाउँ, एकैछिन व्यक्ति त्यो नाम लेखेर केही पनि हुँदैन।
दुर्गा प्रसाईले बोल्नु भयो त नि, राष्ट्र राष्ट्रियता नागरिक धर्म बचाउने अभियान छ त उहाँको।
नेपालका राजनीतिक दलको जति पनि साइनबोर्ड हामी हेर्छौँ नि, त्यो सबैको नामको अगाडि नेपाली लेखेको छ के, Nepali Congress party, Nepal communist party, Nepali communist party, बुझ्नुभयो? तर नेपाल र नेपालीका लागि यी दलहरूले के गरे त? यी दलहरूले नेपाल र नेपालीका लागि के गरे त्यो हामी भुक्तभोगी छौँ। त्यसै कारणले भदौ 23 र 24 गते घटना भएको होइन, त्यतातिर नजाउँ, नामको पछाडि नलागौँ। म समष्टिगत रूपमा भन्दैछु, कुनै व्यक्तिमाथि टिका टिप्पणी गर्नुभन्दा धेरै मान्छेले बोलिरहेको हुन्छ। यो आज दुर्गाजीले बोल्नुभयो, योभन्दा पहिला राप्रपाका नेताहरूले भनेका थिए, कमल थेवालले नै भनेका थिए, होइन? त्यसरी छन् बोल्नुभयो, त्यो व्यक्तिमा नजाउँ, म मुद्दामा कुरा गर्दैछु।
अहिले ज्ञानेन्द्र शाहीले नै बोल्नु भएको छ।
जोसुकै होस्, जोसुकै होस्, जसले यो कुरा भन्छ कि राजा चाहिन्छ कि चाहिँदैन त्यसमा जनमत सङ्ग्रह गरौँ वा नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने कि नबनाउने भनेर यदि कसैले यो भन्छ भने त्यो के हो भने त्यो भन्दा ठुलो राष्ट्रघात र जनघात केही हुनै सक्दैन। आज यदि एउटा विषयमा हामी जनमत सङ्ग्रह गरायौँ भने भोलिको दिनमा यही देशभित्र सुदूरपश्चिममा, पूर्वमा, काठमाडौँमा विभिन्न कुराहरू, जातीय मुद्दा पहिले स्थापित भइसकेको छ यो देशमा। जातीय मुद्दा त स्थापित भइसकेको देश हो नि त यो। 125वटा जातिले सबैले आफ्नो देश माग्यो र सबैले आन्दोलन गर्यो भने के गर्ने त? यो देशलाई 125 टुक्रा पार्ने त, सबैमा जनमत सङ्ग्रह गराउने त? तपाईँले यदि सुदूरपश्चिममा तपाईँ के अरे नेपालसँग बस्ने कि तिमी छुट्टिने भनेर त्यहाँ जनमत सङ्ग्रह गर्यो भने त्यहीँको मान्छेले भोट हाल्ने हो, त्यहाँ त अरू मान्छेले भोट हाल्ने होइन, काठमाडौँको मान्छेले भोट हाल्ने होइन, सुदूरपश्चिमकै मान्छेले हाल्ने हो। र त्यसलाई मेनुपुलेट गर्यो, त्यसको ब्रेन वास गर्यो, तिम्रो छुट्टै देश भयो भने तिमीहरूको सेना हुन्छ, या हुन्छ, ऊ हुन्छ भनेर मेनुपुलेट गर्यो भने त्यसको माइन्डलाई, र त्यसरी जनमत सङ्ग्रह गरायो भने त्यसपछि देश टुक्र्याउने त? म तिनीहरूलाई त्यो प्रश्न सोध्न चाहन्छु कि त्यस कारणले यो जनमत सङ्ग्रहको इस्यु भनेको के हो भने यो ओह्यातका इस्यु हुन्। यो इस्यु भनेको देशलाई सिद्ध्याउने इस्यु हो। राजाको सन्दर्भमा अर्को कुरा, राजा हटाउँदाखेरि जनमत सङ्ग्रह भएको थियो त? भएको थिएन।
5 बुँदे सहमति भयो नि।
त्यही भन्दैछु, र 5 बुँदे सहमतिमा कहीँ पनि लेखेको छैन। त्यो 5 बुँदे सहमति पहिलोचोटि बोल्ने व्यक्ति मै हो, जस्तै त तपाईँ अहिले अन्तर्वार्ता लिँदै हुनुहुन्छ, त्यसपछि धेरैले बोले होइन। त्यो 5 बुँदे सहमतिमा राजा हटाउने कहीँ पनि कुरै थिएन। 12 बुँदे दिल्ली सहमतिमा पनि, दिल्ली सम्झौतामा पनि, 5 बुँदे त धेरै पछि भएको हो, त्योभन्दा पहिला 12 बुँदे दिल्ली सम्झौता जुन छ नि त्यसमा पनि देश गणतन्त्रमा लाने भनेर कहीँ पनि लेखेको छैन। निरङ्कुश राजतन्त्रको विरुद्धमा आन्दोलन गर्ने भनेर लेखेको छ। निरङ्कुश राजतन्त्र, यो होइन कि राज संस्थै फालिदिने, नेपाललाई धर्मनिरपेक्ष बनाउने भनेर त्यो 12 बुँदेमा कहीँ पनि लेखेको छैन। बुझ्नु भएन? हो, ठ्याक्कै तपाईँले भनेको कुरामा मैले टेकेँ। के छ भने यहाँ त लिखितको हिसाबले केही पनि हुँदैन नि। त्यत्रो मान्छे मर्यो यही 2 महिना 3 महिना अगाडि, त्यसले त्यो जनभावनाको कदर भयो त? अहिले नै हामी त्यो बहस गर्दैछौँ त। भनेपछि के हुन्छ भने यहाँ चलखेलले चलेको देश हो क्या यो देश चाहिँ चलखेलले चलेको। अनि जनमत सङ्ग्रह गरेर, र अर्को कुरा मैले अस्ति पनि भनेको थिएँ, पुनः मैले रिपिट गरेँ, जनमत सङ्ग्रह त भइसकेको छ नि, जनमत सङ्ग्रहभन्दा ठुलो जनमत हो, लिखितै नेपाली जनताले दिइसकेको छ। त्यही सिंहदरबारमा पोका राखेको छ, त्यही पोकाले निकालेर राखे भइगयो नि। अर्को कुरा लोकतान्त्रिक कुरा गर्दाखेरि त्यही नेपाली काङ्ग्रेस जसले आफूलाई बिपीवाद भन्छ हैन, या एमाले लोकतन्त्रको कुरा गर्छ, माओवादीले लोकतन्त्रको कुरा गर्छ, त्यही नेपाली काङ्ग्रेसको पछिल्लो महाधिवेशन, अब फेरि हुँदैछ महाधिवेशन, पछिल्लो महाधिवेशनमा लगभग लगभग 55% महाधिवेशनप्रतिले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लेखेर दिएको होइन। 5 वर्षसम्म त्यो निर्णयलाई किन कार्यान्वयन गरिएन? भन्नुको तात्पर्य के हो भने लोकतन्त्रको खोल ओढ्ने, लोकतन्त्रको नारा दिने, आफ्नै पार्टीले आफ्नै पार्टीका नेता कार्यकर्ताले दिएका निर्देशन, महाधिवेशनले त निर्देशन दिने हो नि त, आफ्नै पार्टीका नेताहरूले आफ्नै पार्टीका कार्यकर्ताले दिएको निर्देशन पार्टीले कार्यान्वयन गर्दैन भने उनीहरूको लोकतान्त्रिक चरित्र के रहेछ त? बुझ्नु भएन? त्यस कारणले के छ भने राजुजी, यो जनमत सङ्ग्रहका कुराहरू वाहियात कुरा हुन्, राष्ट्रघाती कुरा हुन्। त्यतातिर नेपाली जनताले म्यान्डेट पनि दिएको छैन, कसैले आफ्नो रहर लागेको हिसाबले बोलिदिएको छ हैन। अब जनमत सङ्ग्रह गराउनलाई फेरि तपाईँ जे विषयमा जनमत सङ्ग्रह गराउनुहुन्छ त्यसको एक पक्षसँग तपाईँले अनुमति लिनुपर्ने हुन्छ। राजाको विषयमा तपाईँले जनमत सङ्ग्रह गराउनु भयो भने राजाले एकैछिन
होइन, अब राजा कसरी, अब यहाँ सुन्नुहोस्, राज संस्था कसरी फिर्काउने त?
अब त्यही म त भन्दैछु, मैले एक लाइनमा टुङ्ग्याएँ।
रुद्री पाठ पढेर
अब यसलाई टुङ्ग्याएर
एक किसिमले त यहाँ गणतन्त्रवादी दलले त श्राद्ध गरिसके, तपाईँहरूले त स्वस्ति शान्ति गर्ने होला, पूजापाठ गर्ने होला।
होइन, यस्तो छ, मैले त्यही भन्दै थिएँ। अब जनमत सङ्ग्रहको एउटा पार्ट भनेको राजा हो होइन, राजाले पनि लिखित दिनु पर्यो, ठिकै छ म तयार छु जनमत सङ्ग्रहमा जाने भनेर, बुझ्नु भएन? त्यस कारणले यो जनमत सङ्ग्रहको इस्यु रह्यो, समाप्त रह्यो कुरा। अब तपाईँले अघि नै जुन शब्द प्रयोग गर्नुभयो त्यसको म घोर विरोध गर्छु। म तपाईँको के छ भने जनताले को कसैले कागजको खोस्टामा लेखिदिँदैमा त्यो श्राद्ध गरेको जस्तो भएन। अहिले पनि रोडमा देखियो नि त, सडकमा देखियो नि, राजाप्रतिको मोह, राजाप्रतिको माया त देखियो नि, बुझ्नु भएन?
तर भन्छन् नि त, यहाँ सुन्नुहोस् न, मेरो भाषा होइन, गणतन्त्रवादी दलले त राज संस्था च्यानमा पुगिसक्यो, आर्यघाटमा लगेर उहिल्यै सेराएको भनिसकेपछि त्यसपछि त श्राद्ध गरिसकेका छन् नि, होइन र?
कसैले कागजको, त्यही भन्दै थिएँ म, त्यही भन्दै थिएँ, कसैले कागजको खोस्टामा लेख्दैमा, कसैले केही कुरा भन्दैमा त्यो हुँदैन क्या। आम पब्लिकले के चाहन्छन् त, त्यो हो माइन्डेड होइन। राजा गणतन्त्र चाहिँ जनताको म्यान्डेटबाट आएको होइन, तर राज संस्था चाहिँ जनताको बलमा, आन्दोलनकै भरमा सडकबाटै पुनर्स्थापना हुन्छ, त्यो चाहिँ लेखेर राख्नुहोस्।
आन्दोलनकै भरमा।
आन्दोलनकै भरमा, जनताकै बलमा र विशुद्ध रूपमा नेपाली जनताको इच्छा, विदेशीको इच्छा र चाहना अनुसार गणतन्त्र र धर्मनिरपेक्षता लादियो, आएको होइन, लादिएको हो। एउटा षड्यन्त्र तहत रातारात भनौँ न दिनको उज्यालोमा षड्यन्त्र गरेर त्यो संसदको घोषणा हुँदै गर्दाखेरि छिराइएको हो गणतन्त्र र धर्मनिरपेक्षता। त्यसको थुप्रै प्रमाणहरू छन्। त्यति बेलाका सुशील कोइरालाले बोले, शेखर कोइराला अहिले जिउँदैछन्, उनले बोलेका स्टेटमेन्टहरू हेर्नुहोस् होइन, कसरी आएको हो भनेर। कसैलाई थाहै नदिकन आएको हो नि त। गिरिजाप्रसाद कोइराला स्वयंलाई थाहा नभएको कुरा रहेछ, प्रमाणित कुराहरू हो। तर राज संस्था जसरी षड्यन्त्रपूर्ण तरिकाले हटाइयो नि र गणतन्त्र छिराइयो र धर्मनिरपेक्षता छिराइयो नि, त्यसरी नै त्योभन्दा बेटर र लोकतान्त्रिक तरिकाले जनताको बलमा, नेपाली जनताको बलमा, सडकको बलमा,
त्यसो जनता मारिएपछि पनि जोड्नु न, गरिबका छोराछोरी मारिएपछि, जिन्जीले रगत बगाए जस्तो जनताहरूले रगत बगाएपछि राज संस्था फिर्किन्छ। नेपाली जनताहरू फेरि मारिनु पर्ने हो नि त, कसैलाई दरबारमा छिराउन।
गलत सेन्स मारिनु पर्दैन, मारिनु पर्दैन एकैछिन। अब यसलाई टुङ्ग्यौँ। त्यस कारणले अब रह्यो तपाईँको मारिने र मार्ने कुरामा होइन। राज संस्थाको आन्दोलन यदि हामीले हत्या र हिंसा गरेर उग्र भएर गर्न खोजेको भए उहिले आइसकेका थियो हुन्थ्यो नि। जुन दिन राजा पोखराबाट काठमाडौँ आए नि, जुन दिन राजा काठमाडौँबाट पोखरा आए त्यही दिन कसैको तागत थियो त्यो मासलाई रोक्न सक्ने, त्यही दिन सत्ता कब्जा गर्न चाहेको भए हुन्थ्यो होइन। त्यस्ता त्यस्ता ट्रेलर धेरै हामीले देखाइसकेका छौँ। त्यस कारणले के हो भने राजा पनि शान्तिप्रिय हुन् र राजाको र यो देशलाई यो बुद्ध जन्मको भूमि हो नि त, हामी विश्वलाई शान्तिको सन्देश दिन्छौँ नि त। अनि राजसंस्थावादी भनेको नेपालवादी, नेपालवादीहरू जति छन् त्यो शान्तिपूर्ण शान्तिप्रिय छन्। राजसंस्था फर्किने भनेको शान्तिप्रिय रूपले नै हुन्छ। अर्को प्रमाण म के दिन्छु भने अस्ति जान्जी आन्दोलनकै क्रममा सेनाले र पार्टीहरूले त राजालाई बुझाइसकेका थिए नि सत्ता, त्यो मैले भने होइन।
होइन जस्तो अब
सुन्नु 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 राजुजी, धेरै नतानु यसलाई। के छ भने त्यो मैले भने होइन, बाबुराम भट्टराई र माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री हुन् होइन, प्योर गणतन्त्र र धर्मनिरपेक्षतावादी हुन्। यी दुईजनाको सार्वजनिक रूपमा स्टेटमेन्टै आइसकेको छ नि त।
हो त्यहाँनिर राजा चुके नि होइन, त्यहाँनिर गलत भयो नि।
त्यही भन्दैछु। अनि राजाले यदि रगतमाथि, सुन्नुहोस् न,
देश जल्दै गर्दा होइन, नेपालमा अब अभिभावकविहीन देश हुँदै गर्दा, सरकारविहीन हुँदै गर्दा, देशै नरहने स्थितिमा राजाले टेकओभर गर्नुपर्ने नि।
किन त्यही हो,
देश बचाउने जिम्मा बनाउने, देश बनाउनेकै हातमा भएपछि किन राजा ब्याक भयो त? कि प्रचण्डकै शब्द सापटी लिँदै गर्दा नेपाल सिङ्गापुर बनिसकेपछि राजा फेरि चनाको भएर सिलपेच लाएर देश हाँक्न आउने?
त्यही हो ब्याक,
अब देशलाई अप्ठ्यारो पर्दा त देश बनाउनेले आउनु पर्यो नि।
त्यही। अब यसलाई के छ भने राजुजी, यसमा के छ भने त्यही भन्दै थिएँ मैले, एकदमै धन्यवाद। के छ भने राजा रगतको टीका लगाएर सिंहासनमा बस्दैनन्, ढुक्क हुनुहोस्। पहिलो कुरा, राजालाई सिंहासन चाहिएको होइन। मैले अस्ति पनि भने, निर्मल निवासबाट नारायण हिटी राजालाई बसाइसराई गर्नु छैन। देशको आवश्यकता भएको कारणले गर्दाखेरि जनताले राजा खोजेका हुन्। तर राजा चाहिँ रगतको टीका, रगतको होली खेलेर लासमाथि टेकेर यो राजनीतिक दलहरूले गरे जस्तो गरेर त्यो आउँदैनन्। त्यो आउने भइदिएका भए धेरै मौकाहरू थिए यो 10-20 वर्षमा।
होइन, बनाउनेकै हातमा बचाउने पनि छ नि त।
एकैछिन एकैछिन अब भन्दैछु। अब रह्यो कुरा सिङ्गापुर बन्ने अनि त्यसपछि राजा आउने अनि त्यही सिङ्गापुर बनाउँछु बनाउँछु भन्दै गर्दा सिङ्गापुर बनाइदिएको होइन यो देशलाई। अब यिनीहरूले कति के गर्न सक्छन् भनेर त हामी देखिरहेछौँ नि, देख्यौँ नि। अब फेरि हामी सुध्रिएर आउँछौँ भनेर भनिरहेछन् होइन। यो 35 वर्षमा नसुध्रिएका मान्छे मर्ने बेलामा के सुध्रिनु, बुझ्नु भएन? अनि यो सिङ्गापुर यिनीहरूले बनाउँछ वा अमेरिका यिनीहरूले बनाउँछ भनेर आश नगर्नुहोस् कसैले पनि।